नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई। आज म यतिखेर झापाको निर्वाचन क्षेत्र नम्बर 5 गौरीगञ्जको यो चोकमा आइपुगेको छु। यो गौरीगञ्ज बजार पनि हो। हामीले तपाईँलाई यतिखेर झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा निर्वाचन चहलपहल कस्तो भइरहेको छ भनेर दमक नगरपालिका, त्यसै गरी गौरादह, जुरोपानी हुँदै हामी गौरीगञ्जको आसपास आइपुगेका छौँ र हामी यहाँ रहेका स्थानीय मतदाताहरूको यसपटकको चुनावको लागि उहाँहरूको कस्तो सोचाइरहेको छ र चुनावी सरगर्मी कस्तो रहेको छ यो देखाउनको लागि हामी गौरीगञ्जमा आइपुगेका छौँ र हामी यहाँका स्थानीय बासिन्दाहरूलाई पनि सोध्नेछौँ यसपटकको मतदानमा उहाँहरूको भूमिका कस्तो हुनेछ भन्ने बारेमा। भिडियोको अन्तिमसम्म हेरिदिनु होला। हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
पार्वती मुची।
घर चाहिँ?
गौरीगञ्ज।
गौरीगञ्ज हो। चुनाव आउँदैछ फागुन 21 गते, यहाँबाट को को उठ्दै हुनुहुन्छ थाहा छ?
थाहा छैन।
योपालि चाहिँ तपाईँहरूको यहाँ केपी शर्मा ओली र बालेन शाह उठ्नुभएको छ। योपालि कस्तो मान्छेलाई भोट दिँदा हुन्छ होला भन्ने लागेको छ तपाईँलाई?
अब कस्तो मान्छेलाई त मलाई के थाहा।
होइन, यसो चलपल हुन्छ नि त गाउँघरमा, यस्तोलाई चाहिँ गर्नुपर्छ है भन्छन्, कस्तोलाई दिउँ दिउँ जस्तो लागेको छ तपाईँलाई? पुरानालाई दिउँ कि नयाँलाई दिउँ कि कस्तो लागेको छ?
अब खै यतिखेर के भन्नु त।
तपाईँ भन्नुहुन्छ कि कस्तोलाई भोट दिउँ?
मलाई बोल्न आउँदैन।
आउँदैन? हजुर दाइ नमस्ते।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो भागवत प्रसाद सापकोटा हजुर।
घर चाहिँ?
घर मेरो यो कमल छ, यो लखनपुर गाविस भन्थे पहिले, अहिले कमल छ हो।
हजुर। कमल छ भनेपछि निर्वाचन क्षेत्र चाहिँ?
6 नम्बर क्षेत्र हाम्रो।
ए 6मा पर्यो।
हजुर।
यो चाहिँ 5 पर्यो होला होइन?
यो 5।
यो 5 पर्यो।
5 हो।
के छ माहौल यतातिरको, अहिलेको अवस्था के छ, हजुरकोतिर कस्तो छ?
यस्तो हजुर, अब माहौलै चाहिँ खासै भन्नुपर्दा मजाले केही थाहा छैन है। ड्युटीमा हिँडेको मान्छे ड्युटीमा हिँड्छ।
हजुर।
काहीँ काहीँ त्यस्तै ज्ञानगुन चाहिँ हल्का फल्का सुनिन्छ, तर टाइम हुँदैन त्यसरी बुझ्ने होइन। यो गाडी चलाउँछु, अनि दोकान दोकान हिँड्ने हो।
हजुरलाई चाहिँ कस्तो लाग्छ, कस्तो मान्छेलाई भोट दिउँ होला योपालि जस्तो लाग्छ?
भोट त यस्तो नि त सर, अब जसलाई दिए पनि होइन, काम गर्ने चाहिँ कोही होइन फेरि।
हजुर।
हो क्या नि, तपाईँ आफै भन्नु न।
हो।
तपाईँले अहिले यो भिडियो बनाउँदै हुनुहुन्छ, तर काम चाहिँ गर्ने कोही हो जस्तो चाहिँ लाग्दैन, किनभने अब अहिलेसम्म कसैले गरेन, अब चाहिँ हामी गर्छौँ भन्छन् नि, गर्छ कि क्या हो जस्तो चाहिँ लाग्छ, तर त्यो लास्टमा गएर जुन जोगी आए पनि कानै चिरेको चाहिँ हुन्छ नै होइन।
हजुर। हजुर।
खोइ अब भोट अब दिउँ कि नदिउँ भएको छ हामीलाई त।
हो।
हो कि भन्नु न?
हो, एकदमै।
भोट पनि दिनु कि नदिनु जस्तो हुन्छ क्या। अब हाम्रो केपी ओलीकै पार्टी हो हुन त हामी होइन, घरमा त्यही हो।
हजुर।
मैले चाहिँ अहिलेसम्म भोट पनि दिएको छैन, धेरै वर्ष भयो होइन, बाहिर बाहिर हिँड्ने।
हजुर।
यसपालि चाहिँ दिनलाई एकदम सुर चाहिँ कसिएको छु, खोइ यता कि उता भइरहेको छ सर।
कता दिउँ कता दिउँ लागिरहेछ।
कता दिउँ, अब कुरा सुन्दाखेरि यसले त केही गर्ला जस्तो गर्छन् होइन, तर गरेको पनि देखिँदैन, काहीँ काहीँ चाहिँ छ पनि गरेको होइन।
हजुर।
तर हाम्रो केपी शर्मा ओलीज्यूले पनि आफ्नो गोजी नटाली अर्काको गोजी चाहिँ टाल्नु भएको रहेछ धेरै ठाउँमा।
हजुर।
अब यहीँ हेरौँ होइन, यो यस्तो राम्रो छ पर पर कति ठाउँमा।
हजुर।
म चाहिँ केपी ओलीकै मान्छे पनि हो, हाम्रो गाउँ पनि त्यही हो, तर हाम्रो चाहिँ यस्तो रोड देख्न पाइँदैन।
हजुर। सबै बाटोहरू भत्किएका छन्।
हो, सबै भत्केको छ रोड त कहिले देख्न पाउने, हाम्रो पालामा त पाइन्छ जस्तो लाग्दैन। धेरै पनि छैन यो ठाउँ, जानुपर्छ कहाँ बाढी आएर रोड भत्केर गएको छ, त्यहाँ मान्छे कोही हिँड्दैन, त्यहाँ रोड छ।
हजुर।
अनि जहाँ चाहिने त्यहाँ चाहिँ छैन। कहीँ चाहिँ अम्ला जतिकै बाक्ला बिजुलीका पोल र बत्ती छ, जहाँ चाहिने त्यहाँ एउटा पनि छैन। दमक चोकमा पहिला एउटा रातो बल्ब थियो, अहिले त्यो पनि रहेन रहेछ। त्यस्तो छ हजुर, नरिसाउनु होला, मैले जानेको मलाई लागेको कुरा यही हो होइन।
ठिक छ, ठिक छ। हस्, हस्। हस्।
अब म कुनै पार्टीको पनि होइन हुन चाहिँ, अब कता जाउँ कता जाउँ भइरहेको दिन चाहिँ दिने नै हो।
सोचेर भोट दिन्छु भन्ने नै हो। हजुर।
तर अलिकति दोधारमा छु हजुर।
हस्, हुन्छ, समयको लागि धन्यवाद। नमस्ते पूर्व। हजुर दाइ नमस्ते, थोरै कुराकानी गर्न सकिन्छ? त्यता के गर्दै हुनुहुन्छ? यता हुनुहुन्छ होला हौ, ऊ पर जाउँ न, कता? ए गाडीमै हुँदैछ उहाँ पनि। उता बहिनी होला नि, भोट दिने बेला भएको छैन। सिस्टर अलिकति कुराकानी गरौँ, थोरै बोल्न मिल्छ? बोलौँ न चुनावको बारेमा यसो के छ माहौल भनेर हो है।
के भन्नुभयो?
हजुर नमस्ते।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
राधा महतो हजुर।
हामी चाहिँ आज गौरीगञ्ज आइपुगेका छौँ रिपोर्टिङको लागि होइन। र यहाँ चुनाव चाहिँ खास गरी झापा क्षेत्र नम्बर 5 मा चाहिँ धेरै चर्चा छ क्या नेपालभरि विदेशभरि। चुनाव चाहिँ नेपालभरि हुँदैछ, चर्चा चाहिँ यहाँको छ। अब यहाँको को को हुनुहुन्छ उम्मेदवार, हजुरलाई के कति थाहा छ?
यहाँको
अलिकति चर्चामा आएको, मोबाइलमा हेर्नुहुन्छ होला।
सरचाम त अहिले त सरकार त राम्रो बालेन शाह हेर्दैछु म। प्रायः बालेन शाह नै जितेर राम्रो हुन्छ मलाई लाग्छ त्यो चाहिँ।
ओके, भनेपछि तपाईँ पनि परिवर्तन चाहनुहुन्छ।
हजुर, बेलामा जे होस् काठमाडौँमा धेरै राम्रो गर्छ, जितेपछि जे होस् नेपाल चाहिँ राम्रो सुधार गर्छ सायद, त्यही भन्न चाहन्छु म।
हस्, समयको लागि धन्यवाद। Thank you. दाईको थोरै लिउँ है। दाई नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, रामलाल महतो, यहीँ खजुरगाछी 6 नम्बर।
घर चाहिँ खजुरगाछी भनेको गौरीगञ्जै पर्यो।
हजुर, गौरीगञ्ज। हजुर।
चुनाव हुँदैछ, यहाँको माहौल कस्तो छ अहिले?
माहौल त अहिले जतातता नै रवि दाईकै चल्दैछ होइन।
हजुर
अब म पनि काङ्ग्रेसको क्रियाशीलै हुँ, तर अस्ति यहाँनिर सविता गौतम आएको बेला चाहिँ अब राजीनामा दिएर यहीँ घन्टी छापमै अहिले प्रवेश गरेको हुँ।
हजुर। ए, पार्टी प्रवेश गरिसक्नुभयो?
र रवि लामिछानेको साहसिलो आँट हेरेर म उहाँको र हिँडाइ र चालले गर्दाखेरि एकदम त्यही भएर मैले घन्टी छापमा छिरेको हो दाजु।
हजुर। ओके, यो गौरीगञ्जमा त हामीले देख्यौँ पुरै झन्डा पनि रासपाको झन्डा रहेछ होइन, बालेनको तस्बिर रहेछ।
हजुर हजुर।
यो त एउटा बालेन गाउँ जस्तै नै भइसकेको रहेछ त।
बाले गाउँ जस्तै एकदम भएको छ अहिले होइन। पुरै माहौल नै बालन बालन भन्ने एकदम भन्दैछ र ओलीसँग टक्कर दिनको लागि साहसिलो हुँदा चाहिँ म बालेनकै समर्थनमा छु।
ठिक छ, ठिक छ।
धन्यवाद।
हस्, हजुरलाई समयको लागि धन्यवाद। हुन्छ दर्शकबिनहरू, त्यसै गरी हामी यो गौरीगञ्ज बजारको आसपासमा छौँ। यहाँ सिटी सफारी चालक दाई हुनुहुन्छ, उहाँसँग पनि हामी चुनावी सरगर्मी कस्तो छ केही कुराकानी गर्न चाहन्छौँ। हजुर दाई नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। शिवनारायण।
हजुरको घर चाहिँ?
गलडुबा।
यो सिटी सफारी चलाउनु भयो कति भयो?
4 महिना भयो।
4 महिना भयो।
4 महिना।
कस्तो छ आम्दानीहरू?
आम्दानी ठिकै छ, चल्दैछ।
ठिकै छ, घर चल्छ मजाले। र चुनाव आइरहेको छ फागुन 21 गते, यहाँनिर चाहिँ चुनावी गर्मी कस्तो छ?
गर्मी त ठिक ठिकै छ अहिले चुनावको।
र यसपटक चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ बालेन्द्र शाह यहाँ प्रतिद्वन्द्वी हुनुहुन्छ। यसपटकको चुनावमा चाहिँ कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ?
अब सोच छ अब कसलाई हेरौँ।
कस्तो खालको नेता चाहिँ चुन्नुपर्छ भन्ने लागेको छ?
हुन चाहिँ बालन शाह जस्तो चाहिँ नेता भए राम्रो हुन्छ।
ओके ओके, ठिक छ, धन्यवाद। के को लागि होला, किन?
अब बालन शाहले निकै राम्रो काम गरिराख्नु भएको छ।
ठिक छ, ठिक छ, हस्। त्यसै गरी यतापट्टि हामीसँग केही सिस्टरहरू हुनुहुन्छ। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। शारदा भट्टराई।
यो खोल्न मिल्छ मास्क?
मिल्छ।
ल, किनभने भिडियोमा अनुहारै देखाउन भनेर।
ए हुन्छ।
हजुरको घर चाहिँ?
मेरो शान्तिनगर।
शान्तिनगर भनेको यो गौरीगञ्जै पर्यो,
होइन, मेरो उता झापा पर्छ।
झापा हो।
हजुर।
कति नम्बर निर्वाचन पर्यो? 5 हो।
5।
ओके, यसपटक चाहिँ चुनाव हुँदैछ, चुनावमा केपी शर्मा ओली र बालेन शर्माको चाहिँ प्रतिस्पर्धा हुँदैछ।
हजुर।
हजुरले कस्तो सोच बनाउनु भएको छ?
सोच अब खोइ त्यो सोचेकै छैन।
कस्तो मान्छेलाई चाहिँ भोट दिँदाखेरि अबत्ती बन्छ कि देश भन्ने जस्तो लागेको छ?
बालन शाहलाई।
बालेन शाहलाई दिनुपर्छ भन्ने लागेको छ।
हजुर।
र केही अरू केही सल्लाह सुझाव, किन नयाँलाई छान्ने भन्ने के छ तपाईँको?
अब बालन शाह भन्ने मान्छे अब ठिकै लाग्छ हामीलाई, त्यही भएर।
हस् दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, दिपेन्द्र रौनियार।
हजुरको घर चाहिँ?
हाम्रो यही गौरीगञ्ज 5 3 हो अहिले।
र यो चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 5 पर्यो है।
हजुर
यहाँ चुनाव हुँदैछ फागुन 21 गते।
हजुर।
को को हुनुहुन्छ यहाँको उम्मेदवारहरू हजुरलाई थाहा छ?
अब मैले त त्यति थाहा भएन है।
अहिले चाहिँ चलिरहेको चाहिँ को को हुनुहुन्छ त? यसो मोबाइलहरू हेर्नुहुन्छ होला।
अहिले चाहिँ अब हाइलाइटमा चाहिँ भने बालेन शाह हो।
हजुर।
म त त्यति जान्छु। अब पुरानोको चाहिँ ढाल्न खोज्दैछु हामी, त्यति हो।
हो। र यसपटकको चुनावमा कस्तो खालको व्यक्तिलाई चाहिँ मतदान गर्नुपर्छ भन्ने हजुरको सोच रहेको छ?
यसपालि चाहिँ बालेन शाह नै आउने हो। जसले जे गरे पनि, जुन पार्टीको खाए पनि, जे गरे पनि बालेन शाह हामी यहाँका युवादेखि
बालेन शाह
हजुर हजुर।
देश विदेशसम्मका मान्छेले सबैका मुखमा बालेन शाह छ।
किन होला, के को लागि बालेन शाह?
बालेन शाहले जति राम्रो काम गरेको छ, गरेर देखाएको छ, त्यसले गर्दाखेरि मान्छेहरूले एकदम खुसी छ उसको काम गराइले।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मान्छे सबैले बालेन शाह नै मन पराएको छ।
ओके, यस भिडियोको माध्यमबाट यहाँका स्थानीय मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, यहाँका सबैलाई हामी जे जति बुढोपाकालाई देख्यौँ, देखिसक्यौँ, तर अब चाहिँ एकपल्ट युवा नेता बनेको बालेन शाह हो। बालेन शाहको लागि हामी चाहिँ एकदम मरिमेटे, अरू जुनसुकै पार्टी आए पनि सबैलाई हाँ भन्ने हो। बालेन शाहलाई भोट दिएर हामी आफ्नो एकदम उद्देश्य पाउनका लागि।
पुराना दलहरूलाई नदिने, पुरानो दलहरूलाई नदिने।
हस्, हजुरलाई समयको लागि धन्यवाद।
हामी एकदम त्यही हो, बालेन शाहलाई नै सबै यहाँका जति पनि छ बालेन, रवि होइन, यिनीहरूलाई नै हामी सपोर्ट गर्छौँ यहाँका मान्छे है। यो गौरीगञ्जमा भनौँ न 90% मान्छे गौरीगञ्जकाले बालेन शाह, बालेन शाह सबैका मुखमा त्यही छ।
हस्, हजुरलाई समयको लागि धन्यवाद। हस्।